आजको यात्रा कुबेन्डेदेखि रामकोट यानि कि सांसद हिर्काजीको गाउँ। यताबाट ढाबा जान्छ लोकाको गाउँ, कप्तान नेटबहादुरको गाउँ। अब कुबेन्डे बजार आउँदैछ है हजुर। अरूले त्यो कहाँबाट हेर्नु भएको कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस्, यही हो स्याङ्जा welcome gate र तपाईँहरूलाई welcome छ कुबेन्डे बजार। भोलेकामका घर हेर कति दुखी छ। ल हेर्नुहोस्, पिच बाटो छ है, कहाँसम्म त थाहा छैन। फेदी खोला गाउँपालिकाको 1 नम्बर वडामा पर्दछ यो। अहिले विकास भइरहेछ, लोकल सरकार आएपछि।
रामकोट।
पिच ल हेर्नुहोस्, पहिला यहाँ कस्तो चिप्लो बाटो थियो, रातो माटो थियो, अहिले पिच छ, पिच। ड्राइभिङ राजु घुमन्ते सरकार। ओके,
खै केस देखेन क्या? केस देखेन कि केस? फेसबुकले 700 मिटर चाहिँ भइसक्यो,
कति?
700 मिटर भइसक्यो,
700 मिटर।
अझै हुन्छ मान्छे, अब हुन्छ
रक्सीको बोतलमा कुरा गर्ने भने 3 क्वार्टर पिच बनिसकेछ।
होइन। फेरि
ए होइन, ए 700 मिटर बल्ल यहीँ वरिपरि होला। एक क्वार्टर डोजको कुरा त गर्नु पर्यो नि, हामीलाई त पर्दा पर्दा चाहिन्छ। यहीँसम्म रहेछ है, यहाँ चाहिँ कन्टिन्यू छ है, हामीले ल्याएको छ। यो पिकनिक खानको लागि चाहिँ एकदम सुइटेबल ठाउँ छ है हजुर। यो सम्म छ, एकदम पारिलो घाम लाग्दछ।
व्यवस्था गरेको छ, पानी पर्ने टोयलेट,
घाम महिना के अरे घाम लागेको बेलामा आउने भने त्यहाँ सेड छ, अनि यहाँ पानी छ, टोयलेट छ, अनि पछाडि चाहिँ पोखरा छ।
पानी पर्दा पनि हुन्छ, टोयलेट पानी।
यता चाहिँ पुरा मास्क लगाएको राजु छ। ऊ खोल्यो खोल्यो खोल्यो, वा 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 वा।
तपाईँलाई स्वागत छ मेरो गाउँ, तपाईँलाई स्वागत छ मेरो गाउँ रामकोटमा।
ल स्टार्ट गरौँ त्यसो भए।
म जन्मिएको यही ठाउँमा हो।
ओके ओके
म जन्मेर 8 वर्ष उमेरसँग यहीँ हुर्किएँ।
ओके। ए
त्यसपछि म चाहिँ पढ्नलाई भएर गएँ र वर्षमा एकपटक दुईपटक आउने गरेर निरन्तर अहिले म 53-54 वर्ष भएँ। म वर्षमा दुईपटक कम्तीमा पनि गाउँ आउँछु।
आज माघ 23 गते, माघ 24 गते चाहिँ भाइभोज छ।
25 गते फेरि हाम्रो यहाँ चेली माइती वार्षिक जुन भेटघाट सेकाइ लोसारको उपलक्ष्यमा भोज गर्छौँ, त्यो चाहिँ हामी 25 गते रामकोटमा गर्दैछौँ।
Okay okay.
र यो हेर्ने मेरो इष्टमित्रहरूले चाहिँ उहाँहरूलाई स्वागत छ रामकोटमा। बाटो एकदम राम्रो छ, क्लियर छ। पिच नभने पिच सरेको छ कि बाटो। यो चाहिँ अब हाम्रो जग्गा यो हो कि यो छाटी, यो चिहान हो, यो चाहिँ हाम्रो जग्गा हो यो त घर।
हो,
अब यो बाटो के गरेर आएन भने चाहिँ यताबाट आउने हो। दाउरा फुलेहरूको बन्द
रामकोट आयो, तपाईँहरूलाई स्वागत छ रामकोटमा। यसरी फार्मिङ गरेको छ अहिले रामकोटमा, ल हेर्नुहोस्।
हाम्रो अलबहादुरले गुरुजीले नमस्ते। आउँदैछु, भर्खर आउँदैछु। हाम्रो फर्स्ट हाम्रो फार्म हाउस यहीँ छ। सुरु भयो।
Okay okay. ए पख न पख।
45।
ल रामकोटमा अहिले फार्मिङ गरेको छ।
जाडोमा पानी तातो गरेको छ। यतापट्टि गोलभेन्डाको खेती छ, उतापट्टि लसुनको छ, कुखुरा अलि तल छ, भैँसी कता छ?
भैँसी त पछाडि छ त।
ए
फेरि फर्किनुपर्छ म त।
आइ ओ सबले यहाँ भैँसी छ। 1 2 3 4 5 वटा पाडी रहेछ। सबले ट्याग लगाएको रहेछ। ट्यागको मतलब इन्सुरेन्स गरेको रहेछ। यिनीहरूले हामीले बोले बुझ्दो रहेछ क्या। अझ अङ्ग्रेजी बोले भए अझ मजाले हेर्थ्यो क्या। हल्लन चोकबाट आएको हुनाले अङ्ग्रेजी बोल भन्यो होला यिनीहरूले चाहिँ। नखोलौँ नि यहाँ चाहिँ। यता चाहिँ शशि गुरुङको जग्गा हो। पोखरामा हुने भए 500 हात रहेछ। उसले पनि यहाँ फार्मिङ गर्दैछ। हेलो मिस्टर शशि
नगरौँ।
बोलायो।
अगाडिको चियानो हो त।
अहिले रामकोट आउने बाटो 3 ठाउँबाट आउन सकिन्छ। एउटा फुर्से खोलादेखि भिरसुवाला, अर्को फुर्से खोलादेखि मटिखान र अर्को कुबेन्डीदेखि रामकोट है। र यो बाटो चाहिँ भिरसुवालादेखि आएको बाटो है। अब तपाईहरुलाई म सांसद हितकाजी गुरुङले खनेको बाटोसँग यो बाटो जोडिएको ठाउँसम्म पुर्याउँछ है। ल यही बाटो सांसद हितकाजी गुरुङले खनेको बाटो। शशीको कुकुरले पुच्छर हल्लायो, भुकेन। यसको मतलब हो हामी राम्रो मान्छे रहेछ है।
माथि काम गर्नेहरू
शशीको पुरानो घर। कहिले हामीले गाउँ फर्का अभियान, गाउँ फर्का राष्ट्रिय अभियान भन्ने सुनेको थियो। यो अभियान अहिले हङकङमा पनि पुगे रहेछ। अहिले हङकङको डलर खान छोडेर शशीले यहाँको सागपात खान थालेछ है। नपत्ता हेर्नुहोस्, यो अगाडि साग छ।
मेरो पनि मेसो मिल्यो भने 2-4 वर्षपछि आउने विचार।
ओके, भोग मिठो कि भोजन मिठो राजु?
भोग पनि मिठो हो, भोजन पनि, दुइटै मिल्यो भने चाहिँ अति मिठो एकदम। चिउरा गाउँ
यो सादा चिउरा हो, तर रियालिटीमा भन्दा चाहिँ भोग मिठो है।
सातो चिउरा यो चाहिँ हाम्रो धरतीको चिउरा काका भन्न।
ए ओके, ए लोकल चामलको हो।
यहाँको लोकल चामल भोजन पनि मिठो, Organic.
ल त्यसो भए त दुईचोटि थपेर खानु पर्यो। Okay okay. अब राजु गुरुङले यो इलेक्ट्रिक सको चाहिँ ह्याक्सको चाहिँ डेमो गर्दै हुनुहुन्छ। यो पेटी हो।
यस्तो यस्तो काट्छ है, यसो लिने, तपाईँलाई चाहिएको ठाउँमा यसरी तारा लगाएर काट्ने हो। यसको ह्यान्ड यहाँ छ तल, के अरे अन अफ, इलेक्ट्रिक डाइरेक्ट line दिनुपर्छ, इलेक्ट्रिक डाइरेक्ट जेनेरेटरबाट।
इलेक्ट्रिक नहुने ठाउँमा जेनेरेटरबाट सानो पोर्टेबल जेनेरेटर।
अनि यसको लाइन चाहिँ अन अफ चाहिँ यहाँ छ, ट्याक्क लगाएर सर हुन्छ, यो अफ छोडिदिने अफ हुन्छ है। अनि एकदम इजी छ। अनि यसको धार चाहिँ एकछिन यसरी घुम्छ यो है, यसले यसको यसरी डबल धार हुन्छ, यसले काट्छ।
हजुर,
यो चाहिँ एकदम
5 मिनटमा जत्रो मुढा पनि झ्याप झ्याप।
गाउँठाउँको लागि चाहिँ एकदम राम्रो है।
ओके,
ल धन्यवाद।
यो रामकोट है। अचम्मको बाबा खिसावन म पाथु कि आथुई
हाम्रो दाइ सन्त दाइ
आथुई म त्यहाँ तेरो थुम्के आथु ते
आफू मेसर त थुङ्गो
मेसर जाम न त खामा, अब घाम डुब्यो।
ल जाऊ, 3:30 भएछ, घाम डुबेको छैन। माथिमा काम गर्नु।
पख।
वडा कार्यालय पनि बन्दैछ। अहिले प्राय जस्तो वडा कार्यालयसम्म आउने बाटो चाहिँ पिच बनेको हुनुपर्छ भन्ने अवधारणा आएको छ। त्यही भएर धेरै जस्तो गाउँपालिकाको वडा कार्यालयको वरिपरि चाहिँ पिच हुन्छ है। त्यसमा चाहिँ जनताले पैसा उठाएर गर्ने होइन कि सरकारले सरकारी बजेट पारेर बाटो बनाउनु पर्दछ। यो चाहिँ बुझ्नुहोस् है, मैले जानेको इन्फर्मेसन यही हो। मेरो भाषामा चाहिँ शुद्धिकरण छैन, मिठो छैन, तर मैले जानेको चाहिँ र मैले थाहा पाएको सूचनाहरू तपाईँहरूलाई दिने हो। फेदी खोला वडा नम्बर 1 को वडा कार्यालय निर्माणाधीन अवस्थाको संरचना भयो। यो सालमे डाँडा अलि उता पर्दछ। यो रामकोटको एरिया भयो। यो मोटेखान जाने बाटो भयो के अरे। अनि यसरी चाहिँ वडा कार्यालय जाने बाटो बनाएको छ है। यो चाहिँ राम्रो कुरा हो रामकोटवासीलाई। कोही खाएर आराम गरिछ है, कोही मजाले खाँदै रहेछ। तपाईँहरूको भिडियो लिइदिएँ है मैले। कृष्ण काउचा मगर हो, सुटिङ आज। यो भवन चाहिँ सालमे डाँडा प्रोजेक्टको अफिस घर हो। र सिधा कुरामा भन्नुपर्दा सकिल गुरुङ, देवेन्द्र गुरुङहरूको
टोली चाहिँ आउँदैछ फेरि
बाबाको नाम चाहिँ लौकाजी, मुखिया लौकाजी दाई हो, उहाँको घर हो। अनि यो घरलाई चाहिँ सालमे डाँडा प्रोजेक्टले अफिसको रूपमा प्रयोग गरेको छ। गोर्खा स्मारक पार्क। मे कतिवटा छ नि,
1 2 3 4 6 7
कतिवटा छ नि यो डोकोभित्र?
अहिले पाएको 4वटा।
अहिले भर्खरै पाएको, अहिले भर्खरै
भर्खर जन्मेको ल।
भर्खर जन्मेको। ओ साल सुन्छ।
मान्छेको भए कति तेल लाउनु पर्थ्यो
यो आफै है।
ए मान्छेको भए तेल लाउनु पर्थ्यो। होइन पर्दैन पर्दैन, तै तै ल थिन थिन थिन।
होइन, फेरि गइहाल भने फेरि।
कति घन्टा भएर? एक घन्टा 10-15 मिनट भएको छैन? ए भर्खर 10-15 मिनट भएको छैन। ऊ होइन पाएको तिनवटा हेर्नु
भर्खर बस गरेर रहेछ, भर्खर जन्माएको।
यहाँ दुइटा।
ए पन
ऊ हेर्नु त।
साल झरेको छैन है। ल हेर्नुहोस्, माउले चाटी चाटी बच्चालाई सफा गरिदिन्छ, नुहाउनै परेन। दुध पनि खाइसक्यो, सब प्रकृतिको then हो। 84 पुरा भएर हाम्रो रामकोटे कान्छा दाई खेमबहादुर गुरुङ 85मा लागेको छ। यति बुढो मान्छेलाई फेरि किन दाई भन्यो भन्ने कुरो नै आउँछ। हाम्रो आमाहरू दिदीबहिनी हो क्या, त्यही हो।
नाताले गर्दा नाताले।
अर्को नातोले गर्दा कान्छा बा पर्ने हो, आमाको नातोले गर्दा चाहिँ दाई पर्छ क्या।
भनेपछि म तपाईँको भाइ।
यहाँ दुईवटा होमस्टे छ, नानी फुपू होमस्टे, साइला साइली होमस्टे, दुईवटा होमस्टे घर जोडिएको छ है। यो चाहिँ होमस्टेको फुलबारी है।
अनि यो डाइनिङ हल चिटिक्क परेको, एकदम सफा सुग्घर। होइन फर्किन्छ। ल यही हो आजको भिडियोमा सत्कार राजु मेरो मोडेल है। जङ्गी निशाना हाम्रो। ओके, यो भिडियोबाट बिदा लिन जान्छ। टिङ टिङ, thank you very much.
Shashi, फर्किन्छ आज।